कण्ठमा रहेको जतिखेर पनि प्रयोग गर्नुहुन्छ। मुखाग्र भनेको मुख अग्र गच्छति ति मुखाग्र। मुखाग्र, मुख अग्र गच्छति ति मुखाग्र। भन्न ढिलो हुन्छ, मनले अझ छिटो केलाइराखेको छ। मुख भन्न बोली भन्दा पनि अग्र दगुर्छ अरे। आफूलाई अब फर्रै आएको, मनले भ्याएको छ तर मुखले त्यति छिटो भन्न भ्याएको छैन। मुखभन्दा अग्र भएर जाने भएकोलाई के भनियो? मुखाग्र। र अहिले धेरै जसो नेपालमा त कण्ठस्थ भन्ने चलन छ होला। र कण्ठ स्थ, कण्ठमा रहिएको, विशेष गरी उपकारी अग्रमहापण्डित मोगोक स्याहारको उपनिषयलाई लिएर शासनमा प्रथम मार्गदर्शक गुरु स्याहार कुमारको आशीर्वादलाई शिरोधार्य गरिकन आज 3 दिनको बेलुकाको देशना आरम्भ हुन गइरहेको छ र योगीहरू स्वच्छन्द एरिया पथ लिएर धर्म श्रवण गर्न सक्नुहुन्छ। र विशेष जान्नुपर्ने योगीहरू, आचरण गर्ने योगीहरूलाई पहिलो ज्ञान ज्ञात परिज्ञान भनेर मैले भनेको छु। ज्ञात परिज्ञान, धर्म श्रवण, धर्म मनन गरेर जानिएको ज्ञानलाई ज्ञात परिज्ञान। र ज्ञान भनेको नै जान्नु हो है। ज्ञान भन्ने कुनै नौलो कुरा होइन। जानेकोलाई के भनिन्छ? ज्ञान। त्यसलाई अलिकति विशेषता दिएर विशेषता लगाइयो भने प्रज्ञा। प्र उपसर्ग लगाएपछि त्यसलाई अलिकति विशेषता दियो नि त। त्यसो हुँदा ज्ञात परिज्ञान पालीमा भने पनि ज्ञान प्रज्ञान, प्र त्यही ज्ञानलाई विशेषता दिएको। जस्तै नेपालमा चलन भइरहेको शब्द आफूलाई शिक्षा दिनेलाई गुरु भनिन्छ, गुरुबाट आचार्य के भनिन्छ? आचार्य। आचार्यदेखि माथिकालाई प्राचार्य, आचार्यदेखि माथिकालाई प्राचार्य, प्र आचार्य, प्र उपसर्ग लागेर प्र आचार्य सन्धि गर्दा प्राचार्य। त्यस्तै ज्ञानमा प्र उपसर्ग लगाइदिँदा प्रज्ञान भएको। ज्ञात परिज्ञान भनेको पहिला आफूले धर्म श्रवण गरेर जान्नु। अहिले योगीहरू ध्यान शिविरमा हुनुहुन्छ भने धर्म श्रवण गरेर जान्नु। तमहरूले जान्ने यतिखेर धर्म श्रवण नै छ नि त। अध्ययन गरेर जान्न, पढेर जान्नको लागि पुस्तकमा भएको हेरेर आफूमा आफ्नो शरीरबाट बोध गर्न अलिक गाह्रै छ। म्यानमारमा पनि विपश्यना जब यो प्रतीत्य समुत्पाद, यो परमार्थ धर्म लेडी स्याहारको पालाबाट सुरुवात भएको हो। उहाँले पटिच्च समुत्पाद दीपनीहरू लेख्नुभयो। लेख्दा उहाँलाई कतिपय भन्तेहरूले भन्नुहुन्थ्यो, भन्ते आधुनिकका मान्छेहरूले यो बुझ्न सक्छन् के त, किन दुःख गर्नुभएको भनेर। त्यसलाई जनसमुदायमा नपस्किने हो भने त्यही भएको पनि हराउँदै जान्छ। जब मोगौ स्याहार उत्पत्ति हुनुभयो, मोगोक सयारले जब गुफाबाट निस्केर यो प्रतीत्य समुत्पादलाई मात्रै देशना गर्दै जानुभयो, प्रतीत्य समुत्पाद, त्यहाँदेखिबाट यो प्रतीत्य समुत्पाद म्यानमारमा पनि व्यापक रूपमा प्रचार प्रसार हुँदै आएको हो। यो मोगो सयारले पुस्तकबाट अध्ययन गरेर स्वयं आचरण गरेर अनि बल्ल यसरी प्रचारमा ल्याउनु भएको हो। र अहिले उहाँले बाटो अलिकति लगाइदिँदाखेरि पछिकालाई त्यो बाटो पछ्याउन अलिकति सजिलो भयो कि भएन? भयो नि त। त्यही भएर अहिले देशना गरेको नै बुझाउनको लागि हो, एउटा कर्तव्य निभाएको होइन नि। धर्म सुन्नुभएको योगीहरू बुझ्नको लागि हो नि। के यसो धर्म सुने पुण्य हुन्छ भनेर पुण्यको लागि सुन्नुभएको हो? पुण्य पाउन सुन्नुभएको हो त? बुझ्नको लागि। पुण्य मिल्न त तपाईँ हामीले पुण्य त जस्तामा पनि लिन सकिन्छ। पुण्य लिन त आफू यसो उठेर हिँड्ने बेलामा यहाँ कसैले फोहोर फ्याँकेको छ भने त्यो टिपेर ठिक्क त्यो फ्याँक्ने ठाउँमा लगेर फ्याँकिदिनु भयो भने पनि पुण्य मिल्छ। आफू बसेको आसपासमा यसो अलिकति फोहोर मैला भयो, यसो सफाइ गरिदिनु भयो भने पनि पुण्य मिल्छ। आफू टोयलेट जाँदा अरूले राम्रो सफाइ नगरेको देखियो र आफूले त्यसलाई अलिकति साबुन लगाएर सफाइ गरे पनि पुण्य मिल्छ। मिल्छ कि मिल्दैन? पुण्य लिन जान्नु भएन भने मान्छे लगाएर सफाइ गराउनु पर्छ। पुण्य लिन जान्ने भने पुण्य त जहीँ पनि छ, धर्म सुनेर मात्रै होइन। वैयाउच्च पुण्य त्यो प्रशस्तै पाइन्छ। र अहिले धर्म सुन्नुभएको नै योगीहरू के को लागि सुन्नुभएको? बुझ्नको लागि। धर्म सुन्नुभएको के को लागि हो? अच्छा, बुझ्नुभएको के को लागि हो? मैले जाने बुझे भनेर अहङ्कार बढाउन हो कि आचरण गर्नलाई हो?
आचरण।
अहोवत मे सुणेयुम आजानेयुम यथा तथम तम धम्मम आजनित्वान चरेयुम अविरोधन। धर्म देशना गर्ने व्यक्तिमा पनि तीन चेतनाले देशना गर्नु अरे। भगवानको शासनमा शासनका अग्रगण्य हुनुभएको सारीपुत्र, मौद्गल्यायन, महाकाश्यप पूर्ण ब्राह्मणहरू, धर्मकथिकमा एतत् अग्र पूर्ण ब्राह्मणहरू हो। यी भन्तेहरूले धर्म देशना गर्नभन्दा अगाडि मनमा पहिले मनन गर्नुहुन्थ्यो। अहिले जो मैले सही सत्य धर्म देशना गर्दैछु, यो देशना सबैले सुन्न सके हुन्थ्यो। धर्म सुन्नमा कोही पक्षपात छैन। यिनी सम्प्रदायलाई चाहिँ बुझाउँछु, यिनीहरूलाई चाहिँ बुझाउन्न भन्ने धर्ममा कन्जुसी गर्न हुँदैन। धर्म सबैले सुने हुन्थ्यो। सबैले सुने हुन्थ्यो भनेपछि नै कुनै व्यक्तिमा भेदभाव छ त? अनि दोस्रोमा अहोवत मे सुणेयुम आजानेयुम यथा तथम, सुनेको धर्मलाई धर्मको रहस्यमय यथार्थ रूपमा आजानेयुम सबैले जान्न बुझ्न सके हुन्थ्यो। नम्बर दुईमा सुनेर पनि कतिपय सुन्नुभयो सक्यो नभइकन सुनेको धर्मलाई राम्रो गरी बुझ्न सके हुन्थ्यो। राम्रो गरी बुझ्न सके हुन्थ्यो भनेको अर्थ नबुझुन्जेल बुझाउन पर्यो, बल्ल राम्रो गरी बुझ्न सके हुन्थ्यो भन्नेको अर्थ हुन्छ नि त।
एकपालि सुनाइदियो, सबैले बुझे हुन्थ्यो भनेर छोड्दैन पनि हुँदैन। कुनै अलिकति गम्भीर विषयका कुरालाई दोहोऱ्याई दोहोऱ्याई भनेर भए पनि सुन्ने व्यक्तिले प्रष्ट बुझ्ने गरी भनिदिनु भन्ने अर्थ हो। नम्बर 2 चेतनामा चाहिँ सबैले राम्रो गरी के गरे हुन्थ्यो अरे? बुझे हुन्थ्यो। मैत्री। प्रथममा सबैले सुन्न सके हुन्थ्यो, दोस्रोमा सबैले बुझ्न सके हुन्थ्यो, अहिले सुनेको धर्मलाई यथार्थ रूपमा बुझे हुन्थ्यो। नम्बर 3 मा तम धम्मम आजनित्वान चरेयुम अविरोधन। तम धम्मम आजनित्वान, जुन यो सुनेको धर्मलाई आजनित्वान अरे बुझेर अरे अविरोधन, मार्गमा अलिकति पनि गडबड नभइकन सही मध्यम अनुसारले चरेयुम आचरण गर्न सके हुन्थ्यो। नम्बर 3 मा आचरण गर्न सके हुन्थ्यो बुझेर। आचरण गर्दाखेरि पनि मार्गमा अलिकति पनि छेउ नलागिकन सही प्रकारको मध्यम अनुसारले आचरण गर्न सके हुन्थ्यो। यदि निर्वाण जाने मार्गमा अलिकति छेउ लाग्यो, किनार लाग्यो भन्ने बित्तिकै अगाडि बढ्न सक्दैन। दायाँ बायाँ कतैको किनार नलागिकन सही मध्यम अनुसारले आचरण गर्न सके हुन्थ्यो। धर्म देशना गर्ने व्यक्तिले यिनी तीन प्रकारका चेतना पहिले राख्नु अरे, बल्ल सही धर्म देशना हुन्छ। किनकि बुझाउन देशना गरेको हो, सत्य धर्मलाई बुझाउनको लागि, बुझाएर आचरण गराउनको लागि, निर्वाण प्राप्ति दिलाउनको लागि देशना गरेको हो नि त। यसो सुनाए आफूलाई, आफूले सुनाएको अरूले रुचि मानुन् भन्ने त्यो चेतना राख्यो भने, मैले गरेको देशनालाई सबैले रुचि मान्दै हुन्थ्यो भन्ने चेतना राख्यो भने बुझाउने चेतना भयो कि स्वार्थी भयो? स्वार्थी भयो। त्यसो हुँदा निस्वार्थी भएर सबैले सुन्न सके हुन्थ्यो, बुझ्न सके हुन्थ्यो, बुझेर पनि सही मार्ग आचरण गर्न सके हुन्थ्यो। यिनी तीन प्रकारका चेतना। धर्म सुन्ने व्यक्तिमा पनि तीन प्रकारका चेतना। भगवानको उपदेश भन्ने सद्धम्मो सवनो अति दुर्लभ हो। सत्य धर्म सुन्न पाउनु अति नै दुर्लभको कुरा हो, सजिलै सुन्न पाउने कुरा होइन। दुर्लभ भइएको यो समयमा दुर्लभ भइएको धर्मलाई एक ध्यान दिएर मनलाई कतै जान नदिकन सुन्छु, प्रथम चेतना, योगीहरूप्रति हुने चेतना। भगवानको यो दुर्लभ धर्म देशना मनलाई कतै जान नदिकन एक ध्यान लगाएर सुन्छु। योगीहरूमा त्यो चेतना छ कि छैन? एक ध्यान लगाएर सुन्छु भन्ने चेतना छ कि छैन? त्यो चेतना छ नि। त्यो चेतना छ भने धर्म सुन्दा सुन्दै कतै छसरक्क भयो भने यसो उता फर्किने उता फर्किने चाहिँ हुन्न, त्यो चेतना छ भने। यदि त्यो चेतना छैन भने त कोही बेला यसो उता फर्क्यो, यसो उता गरौँ, स्थिर हुँदैन नि त। योगीहरूमा त्यो चेतना छ। अहिले सोद्धाखेरि त फेरि कमजोर भयो। नम्बर 2 मा बुझ्ने गरी सुन्छु। जस्तै यो धर्म मैले हिजो भने धर्म भनेको नै शरीरमा छ नि त, बाहिर छैन। यो शरीरै धर्म हो। धर्म देशना भनेको नै शरीरको बारेमा व्याख्या गर्नु। त्यसो हुँदा जुन यो शरीरको बारेमा भन्दाखेरि भगवानको सम्मा सम्बुद्ध ज्ञानले परमार्थ भइएको स्वभावलाई पनि एक एक गरी केलाएर एक एक गरी नाम दिएर देशना गरिदिनु भएको देशना हो। हो, यो सुनेको धर्मलाई आफ्नै शरीरबाट, आफ्नै यो नामरूपबाट छर्लङ्ग बुझ्ने गरी सुन्छु, 2 नम्बरको चेतना। त्यो चाहिँ धर्म सुन्ने व्यक्तिमा हुने चेतना। अब जस्तै पञ्चखण्ड, रूपखण्ड, वेदनाखण्ड, संज्ञाखण्ड, संस्कारखण्ड, विज्ञानखण्ड मुखाग्र त भइहाल्छ नि। सुनेपछि फेरि त्यो भन्न सक्ने यो कण्ठस्थ त हुन्छ कि हुन्न? तर त्यो कण्ठस्थको लागि होइन। रूपखण्ड भन्ने बित्तिकै कुन चाहिँ हो? शरीरबाट बुझ्नु पर्यो। अब वेदना खण्ड भन्दा यो हो, संज्ञा खण्ड भन्दा यो हो, संस्कार खण्ड, विज्ञान खण्ड। शरीरबाट बुझिएको छ भने बल्ल त्यसैमै आफूले ध्यान गरेर हेर्ने हो नि त। जुन असलै परमार्थ खण्डबाट बुझिएको छैन भने ध्यान त गर्ने हो, हेर्ने कहाँ हो कहाँ भन्ने हुन्छ। श्वास प्रश्वास गऱ्यो अनि एकछिन तानातान हुन्छ। यदि समाधि भइदिई गयो भने पनि समाधि राम्रो भएको बेलामा कोही बेलामा आफ्नो एकजना एकजनाको मिल्दैन। कसैलाई राम्रो समाधि भयो भने शरीर हल्का भएर त्यसै भुइँमा पनि छैन कि जस्तो शान्ति आनन्द, आहा क्या राम्रो भेटेँ मैले त भनेर चुङ्ग्याउँछ। कसैलाई चाहिँ थिचेको थिचे त अप्ठ्यारो पारेर यता बटार्ने उता थिच्ने अनेक प्रकारको पनि देखाउँछ। एकजना एकजनाको लक्षण बताउने मिल्दैन। मिल्ने के छ? अनित्य, दुःख, अनात्मा चाहिँ सबैको एकै हो भन्नुभयो नि। जब त्यो खण्डको बारेमा पहिले यथार्थ बुझ्न सकिएको छैन भने भरे समाधिमा गएर रमाउन पुगिन्छ, भरे नक्कली झलकलाई गएर असली मान्न पुगिन्छ। पहिला पहिला थियो नि त, भगवान्कै पालामा पनि जब ध्यान बस्दै गएर जब विपश्यना उदय भयो, अलिअलि सुरु हुन थालेको थियो, उदय भयो अलिअलि देख्दाखेरि देख्ने व्यक्तिको मन खुसी हुन्छ नि त। मैले भेटेँ, उत्पत्ति विनाशलाई मैले राम्रो गरी आफ्नै ज्ञानले भेटेँ भन्ने। जब त्यो उदय भयोलाई हेर्दै गएको बेलामा मन पवित्र भएको छ, समाधि पनि राम्रो भएको छ, खण्डलाई पनि भर्खर उदय भयो स्वभावलाई परमार्थलाई जानेको बेलामा त्यो बेलामा कसै कसैको शरीरैबाट उज्यालो प्रकाश भइदिए जस्तो हुन्छ, ज्योति निस्के जस्तो। अनि जब त्यस प्रकारको शरीरबाट त्यो ज्योति निस्केको प्रभाव देखा पर्दाखेरि ज्योति निस्क्यो, मैले एकपाल त भेटेँ, यही हो मार्ग ज्ञान फल ज्ञान भनेर त्यसरी ढुक्क परेका पनि थिए। अनि त्यो नक्कलीमा रमाएर असली लम्किनलाई अप्ठ्यारो परिराखेको। भगवानलाई महाकाश्यपले पनि बिन्ती गर्नुहुन्छ, भगवान पहिलो 20 वर्षवास यता भगवानको एउटा एउटा देशनामा श्रोतापन्न, सकृतगामी, अनागामी, अरहन्तहरू ज्ञान पाउने धेरै हुन्थे। अहिले 20 वर्षवास यता लागिसकेपछि भगवानले विनयहरू प्रज्ञप्ति गर्दै जानुभयो, विनयहरू धेरै हुँदै आए। तर यता लागिसकेपछि कोही उज्यालो झलकमै अड्केका छन्, कोही प्रीतिमै गएर अड्केका छन्। पहिला जस्तो आर्य ज्ञान पाउने व्यक्ति त्यति बाक्लो रूपमा देखिँदैनन्।
के कारण हो भगवान भनेर महाकाश्यपले बिन्ती गर्नु पनि परेको थियो। भगवानले हे महाकाश्यप, विनयको कारणले होइन, विनय त शासन चिरकालसम्मको लागि यो आवश्यक छ, विनयको कारणले अल्झिने भन्ने छैन। अहिले अल्झेका त अधिगम पटिरूपकले हो अरे। अधिगम पटिरूपक, अधिगम पटिरूपक भनेको, अधिगम भनेको मार्ग ज्ञान, फल ज्ञान, निर्वाण। पटिरूपक उस्तै उस्तै भएको, निर्वाण जस्तै जस्तै भएको हो अरे। उस्तै रहेछ भनेपछि उही नै त होइन नि, उस्तै रहेछ भने सक्कली हो त, सक्कली कि नक्कली? नक्कली हो, उस्तै भयो नि त। अब ए यो त सुन जस्तै रहेछ भनेपछि नै यो सुन होइन भन्ने त्यो शब्दैमा छ नि त, भन्नुभयो नि। सुन जस्तै रहेछ भनेपछि कि पित्तल हुन पर्यो। र त्यस्तै निर्वाण जस्तै जस्तै भन्दै झोक्केका हुन्छन्। जब त्यो नक्कलीमा भुलिँदै गयो भने सक्कली चाहिँ हराउँदै जान्छ, लुक्दै जान्छ। नक्कलीमा भुलिँदै गयो भने सक्कली चाहिँ के हुँदै जान्छ? मैले पनि बल्ल यो शब्द प्रयोग गर्न सिक्दैछु। नभए सधैँ भन्ने चाहिँ नक्कलीमा भुलिँदै गयो भने असली चाहिँ असली भनिन्थ्यो। अनि यहाँ मलाई सिकाउनुहुन्छ नि उपासकहरूले, नेपालमा चाहिँ असली होइन नक्कली भनेपछि त्यसको विपरीत सक्कली भन्नुपर्छ भनेर। सक्कली भनेको र असली भनेको एउटै हो नि होइन? जस्तै कि देशमा शान्ति छैन, शान्ति छैन, अराजकता फैलिँदै गयो भने त्यो समयमा देशका जनताले दुःख पाएका हुन्छन्। कतिपय घरमा खान छैन, अनि त्यो बेलामा चोर डाँका लुटेराहरू धेरै फैलिन्छन्। अनि धेरै फैलेको समयमा धनी व्यक्तिहरूसँग त गरगहना, सुन चाँदी, हिरा मोती सबै छ। अनि भएकाले गरगहना लगाएर शरीरलाई राम्रो सजाएर हिँड्ने चलन हुन्छ। कुनै कार्य हुँदै जान पर्यो, कुनै मेला हुँदै जान पर्यो भने अब भएका नयाँ लुगाहरू के छन्, अनि त्यसमा गरगहनाहरू पनि सबै सजाएर घाँटीदेखि अहिलेको अवस्थामा चोर डाँका धेरै भएको बेलामा घाँटीमा राम्रो मोटो खाले सुना लगाइएको छ भने पनि झडक्कै तानेर भागिदिने हुन्छ लुटेराहरू। अनि त्यसरी लुटेरा धेरै भयो भने अनि लगाइराख्ने बानी भएकालाई पनि लाउने रहर अब छ, लाउने रहर त भयो, अनि उता लुटेराले लान्छन् भन्ने डर पनि भयो। अनि लुटेराले लान्छन् भन्ने डर भएपछि पहिला पहिला के गर्थे अरे भन्दा ती गरगहना सुनाहरू चाहिँ एउटा डब्बामा राम्रो गरी मिलाएर राखेर मट्टीमा खनेर ठक्क गाडेर माथिबाट लिपेर त्यसमा चिङ्गल बनाइदिएर त्यसरी लुकाएर राख्थे अरे। घरकै परिवारले पनि थाहा नपाउने गरी। पहिला पहिला थिए होला नि, यहाँ नेपालमा पनि त थिए होला, थिए कि थिएनन् होला गाडधन राख्ने भन्ने। गाडधन राखे मट्टीभित्र। हिजो आज त अर्का यो अग्निरक्षकहरू सम्पूर्ण छन्, लक नम्बरले खोल्ने पेटीहरू कसैले खोल्न नसक्ने सुरक्षा भएर मट्टीमा राख्ने चलन हराउँदै गयो होला। कतिपय ब्याङ्कमा पनि सुरक्षाले राखिदिनेहरू स्थानहरू भयो। नभए धनी व्यक्तिहरूका लुटेराहरूको डरले पहिला पहिला मट्टीमा गाडेर राख्नु पर्थ्यो। अनि मेलामा जान पर्यो, कसैको बिहा पूजा मेला लागेको बेलामा हो भने त्यो बेलामा भएभरिका नयाँ लुगा के के छन्, अनि तिनी लुगा लगाए गरगहना लगाम भने लुटेराले लान्छन् कि भन्ने डर, नलगाइकन पनि बस्न नसक्दाखेरि त्यस्तै गरगहना जस्तै नक्कली सुन, नक्कली सुनाहरू सबै नक्कलीले शरीर सजाए टप्पै छ। लुटेराले लग्यो भने पनि नक्कली हो, सक्कली त सुरक्षित छ भनेर अनि नक्कली बाहिर देखिनेमा आयो, सक्कली चाहिँ मट्टीमा गड्दै गयो, नक्कली चाहिँ देखा पर्दै आयो। त्यस्तै धर्म पनि भन्नुभयो नि, धर्म पनि सही निर्माण छ, सही मार्ग ज्ञान फल ज्ञान हुन्छ, तर त्यहाँ नपुग्दै यता नक्कली झलक देखा पर्छ। नक्कली झलक देखा पर्ने पनि 10 प्रकारका छन्। हो ती झलकहरू जब देखा पर्न लाग्यो भनेदेखि कतिपय ए म श्रोतापन्न ज्ञानमा पुगे, नक्कलीलाई गएर असली मानिदियो। यति भएपछि अपायको ढोका बन्द गरे, ढुक्क भयो भनेर ढुक्क परेर बसे, तर आफूमा भएको नक्कली हो भन्ने थाहा नै छैन। अनि त्यो समयमा ती नक्कली झलकहरू धेरै देखा पर्न लागे, असली चाहिँ लुक्यो। असली चाहिँ के भयो? लुक्यो। जुन व्यक्तिले त्यो नक्कलीलाई कटेर जान सक्छ बल्ल सक्कलीमा पुग्न सक्छ। गर्दा ती नक्कली झलकहरू पनि आउँछन्। र चरेयुम अविरोधन भनेको आचरण गर्दाखेरि त्यो नक्कली झलक पनि देखा पर्न सक्छन्, अनेक आउन सक्छ, भरे त्यहीँबाट छेउ लाग्ने हो कि भनेर कतै छेउ नलागिकन सही निर्वाण मार्गलाई राम्रो प्रकारले आचरण गर्न सके हुन्थ्यो। मैत्री राखे चाहिँ योगीहरूले पनि नक्कली झलकमा नफसिकन, नक्कली झलकमा को फस्छ भन्दाखेरि आचरण गर्ने व्यक्ति फस्छ। आचरण नै नगर्ने व्यक्तिलाई त सक्कली पनि छैन, नक्कली आउने पनि छैन नि त। साँच्चै आचरण गर्ने कोसिस गर्छु, म निर्वाण प्राप्त हुने गरी यही जन्ममा नै निर्वाण पाउने गरी कोसिस गर्छु भन्ने व्यक्तिलाई आउँछ। यसो बेला बखतमा ध्यान बस्यो, अल्छी लाग्दा फेरि उठ्यो, त्यति जाँगर नचलाउने व्यक्तिलाई त सक्कली पनि छैन, नक्कली पनि छ त। साँच्चै कोसिस गर्नेलाई चाहिँ आउँछ। आउँदाखेरि पनि आफूले त्यसलाई यो चाहिँ सक्कली हो, यो चाहिँ नक्कली हो जान्न पर्यो नि त। हो त्यस कारणले ज्ञात परिज्ञान भन्ने योगीहरूमा प्रथम बुझ्न पर्ने कुरालाई पहिले बुझ्नु त्यो जरुरी छ। यदि ज्ञात परिज्ञान ज्ञान छैन भने कतिपय त्यत्तिकै आर्य ज्ञान पाए भनेर ढुक्क भएर बस्ने पनि हुन्छ। भन्नुभयो नि, ज्ञात परिज्ञान जरुरत छ कि छैन? ज्ञात परिज्ञान हो, त्यो ज्ञात परिज्ञान ज्ञान चाहिँ अहिले योगीहरूलाई धर्म श्रवणबाट नै त्यो परिपूर्ण हुने गरी बुझ्नुपर्छ। त्यसो हुँदा धर्म सुन्दाखेरि मनलाई कतै जान नदिकन सुन्दै गरेको धर्मलाई खण्डबाट नै आफूले केलाएर बुझ्ने गरी, अनि केलाएर बुझ्न सकियो भने बल्ल त्यो खण्डको अनित्य दुःख अनात्मा बोध गर्दै सही मार्गबाट जान सक्नको लागि यिनी तीन प्रकारका उद्देश्यले धर्म श्रवण गर्नु। योगीहरूमा यिनी तीन प्रकारका उद्देश्य छन् कि छैनन्? तीनबाट चार चाहिँ नपुर्याउनु।
राम्रो गरी धर्म सुन्छु, सुनेको धर्मलाई छर्लङ्ग खण्डबाट बुझ्ने गरी नै सुन्छु, बुझेर पनि यत्तिकै बस्दिनँ, यसलाई पार लगाउने गरी आचरण गरेरै छोड्छु। सही मध्यम हुने गरी कतै किनार नलागिकन निर्वाणको मार्ग सोझो हिसाबले जान्छु। र यस प्रकारको चेतना राख्नुहोला। विशेष गरी तपाईँ हामीमा मैले हिजो पनि भने, कर्म र कर्मको फललाई म धेरै भन्दिनँ। हुन त यो ज्ञान सर्वप्रथम पहिलो श्रेणी ज्ञान हो। योगीहरूलाई धेरै जसोलाई यो थाहा भइरहेको कुरा पनि हो। किन राम्रो कर्म गरे राम्रो फल, नराम्रो कर्म गरे नराम्रो फल भन्ने त योगीहरूलाई परिपूर्ण विश्वास छ कि छैन? कर्म तपाईँ हामीले कर्म गर्दा कति प्रकारले गर्छौँ अरे? कति प्रकारले? काय कर्म, वचन कर्म, मनोकर्म। काय, वचन, मन तीन प्रकारले गर्छौँ। हो, यी तीन प्रकारले राम्रो या नराम्रो, राम्रोको राम्रो फल, नराम्रोको नराम्रो फल। प्रथम यसलाई चाहिँ राम्रो गरी जान्नु। जस्तै काय वचन मनबाट तपाईँ हामीले दान पुण्य धेरै गरियो भने अर्को जन्म सुगति, सुगतिमा पनि सुखभोग, धन सम्पत्ति परिपूर्ण हुनु भन्ने कुराहरू। शील पालन गरेको व्यक्ति शीलको प्रभावले सुगति, सुगतिमा पनि निरोगी भएर दीर्घायु हुने, यिनी फलको बारेमा त तपाईँहरूले सुनिराख्नु भएको छ। र सुनिराखेकोलाई फेरि आफूले त्यसलाई मसिनै गरी भन्नतिर लाग्यो भने यता जुन असली देशना गर्न पर्ने चाहिँ छोडिएको हुन्छ। किन तपाईँ हामीमा विपश्यना योगीहरूमा कसरी हुन्छ सिधै निर्वाण जाने, यताउता नभुलिने, बुझ्नुभयो नि? कि त अलि जन्म भुलिन मन लाग्छ त भन्नुहुन्न होला नि। भुलिन मन लागे पनि स्रोतपन्न भएपछि बल्ल भुलिनु। स्रोतपन्न भएपछि भुलियो भने पर्वाह छैन। ऊ विशाखा जस्ता भगवानको पालामा विशाखा स्रोतपन्न हुनुभयो। स्रोतपन्न भएपछि बल्ल बिहे गर्नुभएको। बिहे गरेर पनि अनि छोराछोरी नाति नातिना परिवार सबै 400 जति पुऱ्याइसक्नुभएको थियो। अनि त्यति परिवार हुँदाखेरि नाति पनाति गर्दाखेरि सबैतिर ती परिवार एउटा नाति मर्दाखेरि 7 दिनसम्म बिहार जानेका सिर्फ स्रोतपन्नले निभाउने दृष्टि र विचिकिच्छा हो। मिथ्या दृष्टि विचिकिच्छा। स्रोतपन्न भइसकेपछि शीलवत परमास धम्म पनि परित्राणमा आउँछ नि, होइन? परित्राणमा सहावस दर्शन सम्पदाय तयस्सु धम्मा जहिता भवन्ति सक्काय दिट्ठि विचिकिच्छेतञ्च शीलवतं वापि यदत्त किञ्चि चतुहपाये च विप्पमुत्तो छचाभिठानानि अभब्बकातुम। स्रोतपन्नको गुणलाई बताएको। जब दर्शन सम्पदाय स्रोतपन्न ज्ञानले छर्लङ्ग देखिसकेको व्यक्तिमा, स्रोतपन्न ज्ञानले छर्लङ्ग देखिसकेको व्यक्तिमा सत्काय दृष्टि विचिकित्सा, सत्काय दृष्टि र विचिकित्सा यिनै दुईटाको जरो मासेको हुन्छ। साथै शीलवत परमास धर्म, गल्ती आचरणलाई सही भनेर आचरण गर्ने धर्म हो। यी स्रोतपन्नले जरो मासेका हुन्छन्। हो, यति मेटाउने बित्तिकै चतुहपाय चौपमुत्तो, चार अपायबाट मुक्ति भए। त्यो व्यक्ति फेरि चार अपाय जान पर्ने छैन। त्यसो हुँदा स्रोतपन्न भनेको मिथ्या दृष्टि र विचिकित्सा शीलवत परमास धम्म यतिको जरो मासियो भने भइगयो। लोभ दोष मोह हटाउन त सबै निखार्न त अरहन्त भएपछि बल्ल निख्रिन्छ। सकृतगामीले पनि अलिकति क्लेशलाई कमजोर बनाउने मात्र हो।
अनागामीले काम राग व्यापादहरू निभाउँछ, तर अरू तण्हा, अविद्या, मान, अनुसय रहेकै छ, तर उहाँहरूमा कामराग हुँदैन, व्यापाद रिस भन्ने हुँदैन, त्यो चाहिँ जरो मासेको हुन्छ। भन्न खोजेको चाहिँ विशाखा दृष्टि विचिकित्सा शीलवत परामास धम्म यिनी हटाउनु भयो। हटाएपछि परिवारमा भुलिनु भयो, परिवारमा भुलिनु भयो। शासनमा भएको श्रद्धा कसैले बिगारेर नबिग्रिने श्रद्धा पनि भयो, अटल श्रद्धा। अनि त्यहाँपछि उहाँ देहान्त भएर निम्मानरति देवलोकमा देवताके रानी हुनुभयो। अझै 7 जन्मसम्म उहाँले सुख भोग्नुहुन्छ देवलोकको काम सुख। किन भन्दा वट्ट विरत श्रोतपन्न अरे, वट्ट विरत श्रोतपन्न विशाखा अनाथपिण्डिकहरू किन सानैमै श्रोतपन्न भए पनि पछि 120 वर्षको उमेरसम्म बाँच्दा पनि त्यहाँभन्दा अगाडि बढ्नु भएन नि त। वट्ट अभिरत, वट्टमा रमाउने अरे, केमा रमाउने? वट्टमा रमाउने। वट्टमा रमाउने भनेको बुझ्नुहुन्छ नि, घुम्नीमा रमाउने। अब वट्ट भन्दाखेरि सबै वट्ट कति वट्ट हन्? कति वट्ट हन्? क्लेश वट्ट, कर्म वट्ट, विपाक वट्ट। क्लेश वट्टमा कति अङ्ग छन्? 3 अङ्ग। क्लेश वट्टमा कति अङ्ग छन्? 3 अङ्ग। अविद्या, तण्हा, उपादान। अविद्या, तण्हा, तण्हामा रमाउने, अज्ञानतामा रमाउने, तण्हामा यो चाहियो ऊ चाहियो, यो मेरो ऊ मेरो रमाउने। जब यसरी यो क्लेशमा रमाउने, उपादानमा रमाउने, वट्ट विरत भनेको वट्ट भन्ने यिनी हो। अनि राम्रो कर्ममा रमाउने, विपाकमा रमाउने हो। त्यो रमाउनेले गर्दाखेरि ज्ञान अगाडि चढ्न सकेन। तर श्रोतपन्न भइसकेपछि श्रोतपन्नले 4 अपाय जाने अकुशल गर्दैन। अकुशलै हुँदैन चाहिँ होइन। किञ्चापि सो कर्म करोति पापकं कायेन वाचा उदचेतसा वा। यदि काय वचन मनबाट कुनै अकुशल भयो, पाप कर्म भयो भने पनि श्रोतपन्नले त्यो लुकाएर राख्दैन। आफूले गल्ती गरेछन् मैले होइन भनेर ढाँटेर साक्ष्य पर्नेतिर बस्दैन। आफ्नो गल्ती छ भने सहज स्वीकार गरेर, गल्तीलाई स्वीकार गरेर क्षमा याचना गर्छ श्रोतपन्नले। पृथकजनले हो भने त आफ्नो गल्ती भए पनि नभए झैँ गरेर मैले होइन, मैले गरेको होइन भन्दै उस्तै भएर अरूलाई दोष लगाएर अरूलाई गल्ती ठहराइदिन्छन् नि त। श्रोतपन्नमा चाहिँ त्यो छलकपट हुँदैन। यदि भिक्षु हो भने पनि भिक्षुहरूमा 227 शील हुन्छन् नि, होइन त? 227 शील हुन्छन्। ती शीलमा एउटा शील भङ्ग भयो भने पनि, एउटा शील भङ्ग भयो भने पनि श्रोतपन्नले ए त्यो मामुली, त्यो सानो त हो भनेर त्यसलाई हल्का लिन्न। जस्तै हिँड्दाखेरि मट्टीमा अलिकति यसो खुट्टो ठोकेर मट्टी अलिकति भत्क्यो भत्क्यो भने पनि भिक्षुलाई आपत्ति लाग्छ। एउटा पत्ता यसो चुडियो भने पनि आपत्ति लाग्छ। अनि यिनी आपत्ति एउटा एउटा लाग्यो भने पनि श्रोतपन्नले आपत्ति नलागे झैँ गरेर बस्दैन। त्यो आपत्ति मलाई यो आपत्ति लागिरहेछ भन्ने मनमा लिइरहेका हुन्छन्।
अनि त्यसलाई शुद्धिकरण गर्नको लागि एक वर्गी भन्तेको आड लिएर शुद्धिकरण गरिहाल्छ, त्यसलाई बाँकी राख्दैन। मलाई यो आपत्ति भयो। शुद्धिकरण भनेको नै भगवानको शासनमा शुद्धिकरण गर्नु भनेको सोझोपना हुने ल्याएको। गएर एक वर्गी भन्तेलाई भन्ते मैले गल्ती गरेँ, मलाई आपत्ति लागेको छ भनेर भन्न पर्यो। अनि भन्दाखेरि भन्तेले पनि किन आफ्नो गल्तीलाई स्वीकार गर्न सके नि त, साधु साधु साधु, गल्ती स्वीकार गर्न सक्नेलाई साधुकार दिनुपर्छ। साधारण व्यक्तिले गल्तीलाई स्वीकार गर्न सक्छन् त? सक्दैन नि। अरूले थाहा पाएका छैनन् भने आफ्नो गल्ती जसरी हुन्छ लुकाएरै राख्छन्, स्रोतापन्नले लुकाउँदैन। मलाई विभिन्न प्रकारका आपत्तिहरू लागेका छन् होला, कोही जानेर कोही अन्जानमा। म ती सम्पूर्ण आपत्ति लागेको म स्वीकार गर्दछु, हजुरलाई अवगत गराउँछु। अनि त्यहाँबाट अगाडिका भन्तेले तपाईँले आफ्नो आपत्ति आफ्नो गल्तीलाई सम्झिनु भएको छ, मैले गल्ती गरेँ भनेर स्वीकार्नु भएको छ, म स्वीकारेको छु, म अपराधी हुँ भनेर मैले स्वीकारेको छु। त्यसो भए आइन्दा चाहिँ यस्तो गल्ती नगर्नु, हवस् म आइन्दा गल्ती गर्दिनँ। त्यति भन्दाखेरि त्यो आपत्ति फेरि शुद्ध भयो। सोझोपना के चाहिने हो? सोझोपना। त्यसो भए भगवानको शासनमा यो सोझोपना बहुतै आवश्यक छ। भगवानको शासनमा भएका उपासक उपासिकाहरूपट्टि पनि सोझोपना चाहिन्छ कि चाहिन्न?
चाहिन्छ।
सोझोपना हुन जरुरी छ। र विशेष स्रोतापन्न भनेको मिथ्या दृष्टि, विचिकित्सा, गल्ती आचरण, यिनी तिनटा धर्मले जरो मासेको हुन्छ। अनि मिथ्या दृष्टि नभएपछि अब ती व्यक्तिमा ठुलो अपराध हुँदैन। चार अपायमा फल दिन सक्ने गरी कर्म बन्ने अपराध हुँदैन, किनकि उहाँहरूले कुनैलाई पनि लुकाएर राख्नु हुन्न, सफाइ गरिहाल्नुहुन्छ। अनि जुन चार अपाय जानको लागि डोराउने मिथ्या दृष्टिले हो, चार अपाय जुन डोराउने मिथ्या दृष्टि नै नभएपछि अपाय जान पर्दैन। अपाय जान नपरेपछि जति रमाए पनि भयो नि, भयो कि भएन? ए विशाखा रमाउनु भयो, यी अहिले देवलोकमा रमाउनु भएको छ। अनि देवलोकको आयु अब लामो छ, त्यो आयु लामो आयुभरि रमाइराख्नु भएको छ। आयु सकिँदा पनि उहाँको देवलोकको रमाइलो सकेन भने फेरि देवता भएरै देवलोकको रजाइमा भोग गर्नुहुन्छ। अनि त्यो रजाई भोग गर्दा भोग गर्दा भोग गर्दा आयु सकिने बेलासम्म पनि रहर मेटिएको छैन भने फेरि देवलोकमै भएर पनि भोग गर्नुहुन्छ। जब त्यो रजाइबाट दिक्क भयो, अब त भयो, अब त भयो भनेर दिक्क भएको बेलामा, त्यो बेलामा बल्ल भयो, चाहिएन चाहिएन यो रङ्गी चङ्गी भनेको बेलामा, त्यो बेलामा स्रोतापन्नको चाहिँ अधि प्रज्ञा हो नि त। ठ्याक्कै खन्दतिर ज्ञान लगाएर अनित्य दुःख अनात्मा बोध गरिदिने बित्तिकै फेरि सकृतगामी अनागामी ज्ञान चढ्दै जान्छ। यदि देवलोकमा अनागामी भए भनेदेखि देवताको आयु उत्तिखेर सकिन पर्छ। देवताको शरीरले अनागामी पदलाई थाम्न सक्दैन, मनुष्यको शरीरले सक्छ। किन मनुष्यको कामगुण, मनुष्यको रजाई थोरै मात्रै हो नि त। देवलोकको रजाई त मनुष्यलोकको रजाई हेरे त हजारौँ गुणा तेजिलो हुन्छ। अनि त्यो कामगुणको रजाईभित्र काम क्लेश त्यागिसकेका व्यक्ति त्यहाँ अडिन हुँदैन, अडिन हुँदैन। मनुष्य लोकमा हो भनेदेखि अब्रह्मचर्य पालन गरेर बस्दिन्छन्। अब्रह्मचर्य पालन गरेर बस्दिन्छन्। देवलोकमा अब्रह्मचर्य पालन गर्ने ठाउँ छैन। सारा अप्सराहरूले तानेका हुन्छन्, उता यता तानेका हुन्छन्। अब्रह्मचर्य पालन हुन र अनागामी हुने बित्तिकै आयु सकिन पर्छ। त्यही भएर अनागामी देवता छैन कोही पनि। आयु सकेर शुद्धवास ब्रह्मलोक। अनि शुद्धवास ब्रह्मलोकमा पनि ब्रह्मलोकको प्रीतिमा बस्दै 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 त्यहाँबाट त्यहाँ दिक्क भएपछि बल्ल त्यसबाट फेरि अनित्य बोध भएर अरहन्त, अनि त्यतैबाट परिनिर्वाण। भनेपछि श्रोतापन्न ज्ञान पाइसके भनेदेखि ठुलो ढुक्क त भयो कि भएन? ठुलो कुरो एउटा ढुक्क चाहिँ भयो। किन? मृत्यु पश्चात चार अपाय जान पर्दैन। अझै जन्म लिन पर्यो भने धेरै जन्म लिने 7 जन्म मात्रै हो, त्यही पनि वट्टमा रमाउने श्रोतापन्न। अलिकति वैराग्यमा प्रभावित भएका श्रोतापन्न हो भने देवलोक गएर देवलोकमै फेरि आचरण गरेर त्यहीँबाट अरहन्त भएर जाने पनि हुन्छ। 7 जन्मसम्म नबस्ने पनि हुन्छ। वट्टमा रमाउने हो भने पनि 7 जन्मदेखि उता छैन। किन त्यहाँबाट उता हो भने उहाँहरू यो लोकदेखि दिक्क भइसक्नुभयो, सबैबाट केहीबाट पनि चाहिएन। त्यसो हुँदा तपाईँ हामी अहिले रमाउने बेला भएछ कि भयो तमहरूलाई? आफ्नो अझै टुङ्गो छैन भने रमाएर भएको छैन। टुङ्गो भइसक्यो भने रमाउनु। चार अपायको ढोका बन्द भयो भने खुल्ला रमाएको छ। चार अपायको ढोका बन्द भएको छैन भने भोलि मरियो भने कहाँ पुगिन्छ? पुगिन्छ। फेरि अर्को जन्ममा भगवानको शासन भेट्छु भनेर नचिताए हुन्छ। तपाईँ हामी अहिले मरेर फेरि मान्छे भइयो भने पनि हाम्रो लागि ठुलो हानि छ नि, फाइदा छैन। किन हानिकार छ भन्दा कतिपय तपाईँ हाम्रो मनमा ए यो बुढो शरीर, रोगेको शरीर, अहिले यो देख्दा म अझै सानै भएदेखि बाल्यकाललाई इच्छा त हुन्छ नि। अझै अब कतिपय बाल्यकाल हेर्दाखेरि बुढो भइसकिएछ, यतिखेर बल्ल 10-12 वर्षको उमेरको भए भन्ने भए पनि हुन सक्छ। तर तपाईँ हामी फेरि मनुष्य अब मरेर मनुष्य नै भइन्छ भने पनि हामी भर्खर बाल्यकालबाट चढ्दै आइयो, बल्ल नयाँ भए, अझै बुढो हुन त बहुत समय छ भनेर ढुक्क नपर्नु, त्यो हानि नै छ। किन हानि छ भन्दा यो कल्प मनुष्यको आयु कल्प जति घट्दै गएको हुन्छ उति क्लेश बढ्दै जान्छ। जति क्लेश बढ्दै जान्छ उति अकुशल धेरै हुन्छ। जति अकुशल धेरै हुन्छ उति नरकको आयु लामो हुँदै जान्छ। अहिले मरेर फेरि मनुष्य भए पनि हाम्रो लागि फाइदा छैन। बुझ्नुभयो नि? किन फेरि मनुष्य भएर शासन भेट्न पाउँछु भन्ने कुनै ग्यारेन्टी छैन। तपाईँ हामी अहिले जति नै बलियो शरणगामी छु भने पनि जबसम्म श्रोतापन्न ज्ञानमा पुगिन्न तबसम्म शरणगामी बलियो हुँदैन। श्रोतापन्न ज्ञानमा पुगिसकेका व्यक्तिको चाहिँ शरणगामी कसैले बिगारेर पनि बिग्रिँदैन, मरेर गए पनि शरणगामी बिग्रिँदैन। तर पृथकजनको चाहिँ मरेर होइन, अहिले नै उस्तै परे अलिकति लोभको वशमा परेर शरणगामी बिग्रिने कैयौँ हुन्छ। कोही धनी अर्कै धर्मका ठुला धनी व्यक्तिसँग घरबार भएर अनि त्यहाँबाट तिनैसँग भुलिएर त्यतैपट्टि मान्न पनि जान्छ। गर्दा पृथकजनको शरणगामी कच्चो छ। कच्चो शरणगामी भएको हुँदाखेरि हाम्रो बाटो यात्रा पनि कच्चो छ। मरेर कहाँ गइन्छ थाहा छैन। माथि पनि जान सकिन्छ, तल पनि जान सकिन्छ।
किनकि तपाईँ हामीमा कुशल अकुशल दुईटै छन् नि त। यी श्रद्धा पनि छ, श्रद्धा अनुसारले हामीले दान पुण्य गरिन्छ, श्रद्धाले शील पालन गरिन्छ, श्रद्धाले ध्यान भावना पनि गरिन्छ, कुशल कर्म पनि छ। यो मनमा लोभ पनि त छ। तण्हाले उपादान हुन्छ, उपादानले कर्म हुन्छ। जति कर्म हुने तण्हाबाट हो, कर्म जति सबै केबाट हो? तण्हा अनुसयबाट। अनुसय भनेको अहिले जस्तै योगीहरू यतिखेर तमहरूलाई लोभ लागेको छ, अहिले लोभ छ त? धर्म सुन्दै हुनुहुन्छ, धर्म मात्रै मनन गरिरहनु भएको छ, लोभ छैन, किन धर्म मनन गरिरहेको चित्त छ नि त। तर छँदै छैन त भन्दा अनुसय चाहिँ छ। अनुसय चाहिँ जति काम गर्ने यो अनुसयले हो नि। तपाईँ हामीमा श्रद्धा भयो, श्रद्धा भएर धर्म सुनिएको छ, धर्म सुनिँदैछ, तर धर्म सुनिँदैछ भने पनि अनुसय तण्हा त निभेको छैन नि त। निभेको छ त? निभेको छैन। सुन्दाखेरि अझै मन पर्यो भने अझै सुन्न पा, अझै सुन्न पा तान्नेको हुन्छ कि हुन्न? उपादान पनि भएको छ कि छैन? हो, यी अनुसयले गर्दाखेरि कर्म बनिरहेको छ। यदि तपाईँ हामीले दान गर्दाखेरि पनि आफूले अब केही कुरा दान गरियो, श्रद्धाले त गरिएको हो, त्यो बेलामा हामी त्यो वस्तुमा भएको लोभलाई त्यागेको भइन्छ भनिन्छ, तर अनुसयलाई त्यागेको हुँदैन। त्यो अनुसयले गर्दाखेरि यता दान गर्दाखेरि पनि कर्म त बन्यो, कुशल कर्म, कायबाट, वचनबाट, मनबाट। ध्यान शिविरमा एक दिनको म दान गर्छु मनमा, अब शिविरमा दान गर्छु भन्दा पनि एकछिन कतिपय भित्र लडाइँ गर्नुपर्छ नि त, भित्र आन्दोलन चल्न सक्छ नि, चल्छ कि चल्दैन? दान गर्न मन लाग्यो, यसो हेरो कि एक दिनको कति हो? एक दिनको 25,000, ए दिउँसोको खाना 20,000, बिहानको 5,000, के गर्ने एक दिनको गरौँ कि 25,000 रहेछ, दिउँसोको 20,000, एक दिनको गरौँ कि दिउँसोको गरौँ कि बिहानको गरौँ कि, भित्र लडाइँ हुन थाल्यो। लडाइँ हुन थाल्यो। अनि त्यही बेलामा यो कुनसँग लडाइँ हुन्छ भन्दा यता यो श्रद्धाबाट आएका त्याग चेतना र यता कन्जुसी चेतनाको लडाइँ हुन्छ नि त त्यहाँ। अनि लडाइँ गर्दै जाँदाखेरि कुनले जित्छ? यदि श्रद्धापट्टिकोले जित्यो भने पर एक दिनको दान गर्छु, पूर्ण भोजन। यदि ऊ हार्यो भनेदेखि दिउँसोको 20,000, बिहानको ठिक छ 5,000, अनि त्यही पनि अलिकति ढिलायो र अझै युद्ध चल्दै गयो भने 5,000 होइन, अब 1,000 यसो औषधिको लागि। हेर्नुहोस् है, युद्ध चल्छ कि चल्दैन? चल्छ। आफू आफूमा हेर्ने व्यक्तिलाई थाहा हुन्छ। यहाँ ठुलो सङ्ग्राम भएको हुन्छ। किन सङ्ग्राम भन्दा यहाँ अनुसय सबै छन् नि त, लोभका पनि, द्वेषका पनि, मोहका पनि, सम्पूर्ण क्लेशका अनुसय पनि छन्, छन् कि छैन? तिनले गर्दाखेरि युद्ध गर्नुपर्छ। हो, त्यो अनुसयको कारणले यता कर्म बनिरहेको हो नि त। तपाईँ हामी अहिले यो पचुपन्नमा हेर्ने भने हामी कति नम्बरको कोठामा छौँ? 2 नम्बरको। 2 नम्बरको कोठामा पञ्चखण्ड हो। तर तण्हा, उपादान, कर्म चाहिँ कति नम्बरको कोठामा हो? 3 नम्बरको। 3 नम्बरको कोठामा चाहिँ समुदय सत्य हो। समुदय सत्य भनेको कारण, अर्को जन्मको कारण। अहिले यो खण्ड 2 नम्बरको कोठामा पञ्चखण्ड, 2 नम्बरको कोठामा पञ्चखण्ड।
2 नम्बरको कोठामै मात्रै अडिएदेखि कुनै समस्या छैन। 2बाट 3मा फुङ्गाल्दाखेरि समुदय सत्य भइगयो। तणहा उपादान कर्म भव। तपाईँ हामीले कुशल या अकुशल कर्म त्यत्तिकै भएको होइन नि। कर्म त्यत्तिकै हुन्छ त? हुँदैन। कर्म कहाँबाट आएको? उपादानबाट। कहाँबाट आएको? उपादानबाट। त्यो उपादान कहाँबाट आएको? तणहाबाट। कहाँबाट आएको? अहिले 3 नम्बर कोठामा हेर्नुहोस् त, तणहाबाट उपादान हुन्छ, उपादानले कर्म हुन्छ। भन्दा त्यो कर्म उपादानबाट भएको, त्यो उपादान तणहाबाट भएको। यदि तणहा नै नहुने भने उपादान हुँदैन, उपादान नभएपछि कर्म हुँदैन। भगवानले जब गयामा तणहा रूपी क्लेश सबै निभाइदिनु भयो, क्लेश निभाइदिएपछि उपादान छैन, उपादान नभएपछि कर्म अब हुँदैन। क्षीणम पुराणम नवनत्ति सम्भवम, पुराना सबै निभे, नयाँ पनि अब हुँदैन। जब कर्म भएन भने उहाँले धर्म उपदेश गर्नुभएको छ, प्राणीहरूलाई कति मैत्री राख्नुभएको छ। हाम्रो देखाइमा त कुशल चेतना त भगवानको कति हो कति छ नि कुशल चेतना, तर कुशल कर्म चाहिँ भइदिन्न। कुशल चेतना त छ, कर्म भइदिन्न। यदि कर्म भइदिए फेरि जन्म लिन पर्यो नि त त्यसको फल भोग्न। त्यसो हुँदा कर्म भइदिन्न। किन कर्म भइँदैन भन्दा भगवानमा कुनै उपादान छैन। उपादान किन नभएको भन्दा तणहा नहुनाले। बुझ्नुभयो नि? तणहा किन नभएको भन्दा उहाँको जति उत्पत्ति हुने चित्त उत्पत्तिकै साथमा उहाँको सती सम्पजन्य हरदम छ, क्रिया चित्त मात्रै हुन्छ। तपाईँ हामीमा अब तणहा हुनको लागि वेदना भयो भने तणहा आइगयो। सुख वेदना ध्यान बस्दा पनि योगीहरू ध्यान बस्दा बस्दै समाधि राम्रो नभएका दिन भएन, राम्रो भएर आनन्द भएको दिन समय नसके पनि हुन्थ्यो। समाधि राम्रो नभएका दिन चाहिँ अझै समय सकिएको छैन, कति बज्यो हुन्छ कि हुन्न? राम्रो भएको दिन चाहिँ समय नसके पनि त हुन्थ्यो। भरे समय सक्यो र ध्यानको समय पुरा भयो भन्दा अरू उठेर हिँड्दाखेरि मेरो समाधि बिग्रिन्छ, नसके हुन्थ्यो। तानिएको नि त, के भएको? तानिएको। तानिएको अरू हो कि उपादान हो? उपादान कर्म बनिरहेको छ। हामी राम्रो ध्यान गरेर समाधि राम्रो हुँदाखेरि त तानिने हटाउन सकिएको छैन। भन्नुभयो नि? हुँदाखेरि तपाईँ हामीमा सुख वेदनाबाट सुख वेदना सुखलाई मनपर्छ, मन परेकामा तानिन्छ, तणहा उपादान कर्म। दुःख वेदना भए पनि यो नभए पनि त हुन्थ्यो भनेर नभए हुन्थ्योमा तानिरहेको हुन्छ, उपादान त भएकै छ। भन्नुभयो नि? उपादान पचया कर्म भव। र यी कर्म जति सम्पूर्ण यो क्लेशबाट भएको हो, त्यही भएर क्लेशलाई वट्ट भनेको। किन क्लेश भयो भन्ने बित्तिकै घुमाइदिन्छ, कर्ममा पुग्छ। अनि कर्मलाई पनि वट्ट भनिएको छ। कर्म हुने बित्तिकै फेरि विपाकमा पुर्याउँछ। त्यही विपाकबाट क्लेश उत्पत्ति हुन्छ, त्यही विपाक शरीर, यो विपाक हो नि त, हो यो विपाक शरीरबाट फेरि क्लेश हुनाले यसलाई वट्ट भनिएको। भन्नुभयो नि? त्यही भएर हिजोका ऋषि कुन ऋषि अरे? अकृत ऋषि। यो मेरो मनमा हुने यो लोभलाई हटाइदिनु हो। लोभ अरू हो कि वट्ट हो? के वट्ट हो? के वट्ट हो? क्लेश वट्ट। लोभ तणहा एकै हो नि।
यो मेरो मनमा यो लोभले गर्दा दुःख दिएको छ, त्यसो हुँदा यो लोभ हटाइदिनुहोस्। इन्द्र बिचरा लोभ हटाउन सक्छन् त? सक्दैन। अनि इन्द्रलाई अप्ठ्यारो पर्यो, कस्तो अप्ठ्यारो चाहिँ माग्नुभयो, अलि सजिलो माग्दै हुन्थ्यो भनेर दिन्न, मैले सक्दिनँ भन्न त उनलाई गाह्रो हो। म देवताको मैले कान काट्छु, लौ अस्पतालमा गएर कानै काटिदिन्छु। सोध्नेले पनि कान काट्ने कहिले हो तपाईँको? त्यो त त्यत्तिकै भनेको नि। तर इन्द्रलाई चाहिँ त्यो बहाना पार्न सजिलो छ त?
छैन।
उन त देवताका राजा हुन् नि। त्यही पनि उनले एतस्मिन् ते सुलपिते पतिरूपे सुभाषिते वरं कश्यप ते दमेयं किञ्चित् मनसिच्छसि। कश्यप काश्यप गोत्रमा ऋषि। एतस्मिन् यस प्रकारको तपाईँको इच्छा, तपाईँको विचार, तपाईँको उद्देश्य, तपाईँको आचरण देख्दा म कति हो कति खुसी भएँ, कति हो कति खुसी भएँ। तपाईँको इच्छा कति राम्रो, कति पवित्र मन। अझै के इच्छा छ भन्नुहोस्, इच्छा भएको माग्नुहोस्, म दिन्छु। उहाँले चाहिँ अब धेरैवटा भन्दाखेरि दिन सक्ने मागेछन् भने त्यही दिएर फर्किहाल्ने भन्ने इन्द्रको विचार। अनि उहाँले पनि वरञ्च मे अदोषक सब भूतानमीश्वरं खेत्तम वत्तुम हिरण्यं च गवसं दास पौरुषं ये न जाते न जियन्ति सो दोषो न मयि वसे। उहाँले माग्नुभएको दोष, अरे दोष र दोष भन्नु, क्रोध भन्नु, रिस भन्नु, हाम्रा शब्द धेरै प्रकारले भनिन्छ। यसमा यो पटिघ भन्ने कडा स्वभाव मुछेर आउने हो।